राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 2/3 182 सिट हात परे पछाडि मै हुँ भन्ने नेकपा एमाले, माओवादी र अहिले नेपाली काङ्ग्रेसका प्रखर प्रखरकै विद्वानहरू चाहिँ रास्वपा पार्टीको बारेमा विश्लेषण गर्न आइरहेका छन्। यहाँ मिनेन्द्र रिजालको भनाइ सुनौ है त।
रास्वपा चाहिँ एउटा कुरामा साथै ठुलो आशा छ, जुन कुरा हामीले कसै गरी पनि गर्न सक्दैनथ्यौँ नि त। हामी त हाम्रो आफ्नै आन्तरिक बोझले के अरे थिचिएको भने भुइँमा एकदम भुइँबाट उठ्न नसक्ने गरी आन्तरिक बोझमा बसेका पार्टीहरू हो नि त, काङ्ग्रेस, एमाले, माओवादी अलिअलि उसको अर्कै खालि चरित्र छ।
नेता मै हुँ भन्ने नेताहरू बल्झँदैछन् बल्ल बल्ल, के हो रासपा भनेर चिन्दैछन्। जति रासपालाई खेल्नु थियो
कस्तो भन्दा हाम्रा पत्रकार छन्, हाम्रा शिक्षक छन्, हाम्रा विद्यार्थी छन्, हाम्रा तरुण छन्, यस्ता सस्तै संस्था छन् नि हाम्रो।
आज त्यही रासपाको नाम भजन गाउन थाले त राजनीति।
योपालि चुनाव जाँदाखेरि सबभन्दा चित्त बुझाउन नसक्ने चाहिँ यस्तै संस्थाका साथीहरू परे। यसो हेर्दै जाँदाखेरि व्यक्तिको प्रोफाइल हेऱ्यो भने फल्ना प्रधानमन्त्री हुँदा के पाउनु भएको थियो, उहाँले यसो पाउनु भएको थियो, फल्ना हुँदा यो पाउनु भएको थियो, फल्ना हुँदा यो पाउनु भएको थियो, तर अहिले चाहिँ तपाईँलाई किन भोट हाल्ने भन्नुहुन्छ?
ओ my ठिक छ।
यति गहिरो छ, हामीले पेट्रोनेजको संस्कार हुर्काएका छौँ। यी सबै चिजलाई त्यो बन्धनबाट मुक्त गर्ने काम चाहिँ रास्वपाले गर्यो भने
देश बन्छ भने जुनसुकै पार्टी आए पनि केही मतलब भएन कि देश बन्नु पऱ्यो कि। यहाँ पार्टी बने, हिजोसम्म पार्टी बने, अब देश बनाउन रासपा आएको छ।
अहिलेको पहिलो उपलब्धि नेपाली जनताले दिएको उहाँलाई मतको त्यही नै हुन्छ जस्तो लाग्छ।
हिजो 21 सिटले संसदमा दमदार आवाज चुटे पछाडि
यो कुरा मैले आज आएर भने होइन, पत्रकार महासङ्घको कार्यक्रममा पनि पार्टीको वफादार पत्रकार हुँदासम्म पत्रकार हुनुहुन्न तपाईँहरू।
आज रासपाको पक्षमा जनलहर त्यसै गरी सडकमा मात्र होइन ब्यालेट बक्समा पनि जनलहर देखिए पछाडि कथित मै भनिने कथित दलका नेताहरूको कुरा सुन्नुपर्छ, कुरा हो, अनुभव, मसँग अनुभव छ नि त, सुन्नुपर्छ मजाले।
हामीले हुँदा हुँदा प्रेस युनियन बनायौँ, प्रेस युनियनले हुँदा हुँदा शुभेच्छु संस्था थियो, शुभेच्छु संस्थाबाट मत हाल्ने, शुभेच्छा पनि कसलाई व्यक्त गर्ने कसलाई व्यक्त नगर्ने भनेर महाधिवेशन प्रतिनिधि बनाउने व्यवस्था गऱ्यौँ। नाम नभनिकन पार्टीको चुनावमा भोट हाल्ने शिक्षक सङ्गठनलाई जोगाउनु पर्ने मन्त्रीको बाध्यता पनि देख्यौँ।
मधेस राम्रो छ, सुधारिनु पाइन्छ, देश बन्नुपर्छ, व्यक्ति बन्न काम छैन।
हाम्रो पार्टी होइन अर्को पार्टी, उसले त चरित्र छ।
शाबास।
कहीँ न कहीँ त्यो चिजमा ब्रेक लाउनुपर्छ। त्यो ब्रेक लाउनुहुन्छ लाउनुहुन्न थाहा छैन। विपुलजीले लेखेका लेखहरू पढ्दै जाँदाखेरि काहीँ न काहीँ त्यो ब्रेक चाहिँ चाहिएको छ जस्तो लाग्छ। त्यति मात्रै उहाँले गर्नु भने हामीलाई पनि त्यो ठाउँबाट मुक्त हुन, हामीले गर्न नसक्ने, गर्नै नसक्ने एकदम यो
सबैजना आखिर लास्टमा गएर।
आफ्नै बोझले थिचेका काङ्ग्रेस एमालेहरूले गर्न नसक्ने काम चाहिँ सुरु हुन्छ र त्यो देशलाई।